टाइम लाग्छ, उतापट्टि छोडेर आउने भने थप मद्दत कहाँ कहाँबाट भन्दा जहाँ नजिक युनिट छ त्यहाँ युनिट पठाइदियो भने यहाँबाट काम छैन, पठाइदियो भने को को छ?
राजु सरले यस्तो कुरा नगरौँ, मैले चाहिँ
सर हजुरले डकुमेन्ट दिइबक्छ। हामी कति भरे 9-10 बजीसम्म पुग्न तयार होला, यहीँ बस्छौँ हामी।
हामी बरु 12 बजीसम्म बस्छौँ आज, होइन?
अरू राज सरले बुझ्नुभयो नि।
आज 12 बजीसम्म बस्छौँ हामी।
हाम्रो चेयरम्यान चाहिँ 29 गते आउनुहुन्छ अमेरिकाबाट।
होइन, त्यो डकुमेन्ट बिना चाहिँ यो चल्दैन भोलि क्यान्टिनहरू छ, हजुर देखाइदिनुहोस्।
अरू विकल्प
सर क्यान्टिन कहाँ हजुरको देखाउँछौँ, हजुर सबै अगाडि लाग्छौँ। क्यान्टिन हेर्नु, हेर्न त पाउनु पऱ्यो नि, किन फुड हाइजिनसँग सरकार राख्ने विषय रह्यो नि त। क्यान्टिन कहाँ तलै हो कि माथि हो? ए भाइ क्यान्टिन कहाँ रहेछ उहाँहरूको? ल क्यान्टिन यहाँ हेर्नुहोस्, यहाँ
सफा गर्ने बेला भएर सर, अब क्लोज गर्नलाई।
किचनभित्र बियर पनि छ क्या?
होइन सर, सस हो।
के हो यो?
बालबच्चा यहीँ पढाएको छ, तपाईँ अभिभावक होइन यहाँ।
नियम कानुन मान्नु पर्दैन।
नियम कानुन माथि
तपाईँले बालबच्चा महानगरभित्र फ्रीमा पढाउनु भएको छ?
किन पढाएको छैन?
छ भन्दैमा नियम त मिल्न मिलेन होला नि सर, कानुन मिल्न मिलेन होला नि सर।
सुन्नु न, कानुनको भन्दा माथि कोही पनि ठुलो हुँदैन
हो। 30 स्क्वायर फिट भन्दा माथिको विज्ञापन परिचय पार्टी राख्नु पाइँदैन।
त्यो कारणले हामी आफै हटाउँछौँ। तपाईँहरूको मापदण्ड भन्दा माथिको हामी हटाउँछौँ भनेपछि तपाईँले दादागिरी शैलीमा हामी अहिले त्यो गर्न मिल्दैन। कानुनभन्दा तपाईँ माथि छ त, त्यो छैन नि त।
वर्षौँसम्म तपाईँहरू कानुन पालना नगर्ने त।
त्यो कारण हामी मिलाएर गरिदिन्छौँ।
तपाईँहरू देख्नु भएको छ त, अरूले राखेको छ, अरूको निकालेको देख्नु भएको छ नि।
हामी पनि हटाइदिन्छौँ भनेको।
हटाइदिनुहोस् त, हटाउनुहुन्छ तपाईँहरू निकाल्दै गर्नुहोस् त बरु। यो अहिले हामी निकाल्छौँ, तपाईँहरू आफै निकाल्नुहोस्।
सबै कलेजमा भइरहेको छ सर, एउटै कलेजमा बारम्बार प्रब्लम
यो सरहरूको प्रब्लम अब सल्भ हुन्छ कि बल्ल हाम्रो आज कुरा भयो, सल्भ हुन्छ।
सल्भ चाहिँदैन अब तपाईँको यो होइन, तपाईँ यो 9वटा कुरा ल्याउनुहोस्, क्यान्टिनलाई चेक गर्न जान्छ, फुड हाइजिन हेरौँ।
त्यो हुँदैन, हामीलाई आदेश आइसकेको छ, त्यस्तो हुँदैन। ल जाऊ जाऊ, काममा नरोक्यो, काममा नरोक्यो। सुन्नुहोस्, हामी अहिले फ्ल्याक्स मात्रै होइन होइन, प्लिज त्यस्तो हुँदैन है सर, हाम्रो काममा अवरोध नगर्नु। होइन होइन, तपाईँ हात अगाडि नबढाउनु सर, काममा जाऊ, काममा जाऊ।
सर हामी चाहिँ
होइन, त्यस्तो हुँदैन सर, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, हुँदैन। तपाईँले ननिकाल्नु भएर त हामी निकाल्यो। त्यत्रो 5 वर्षदेखि भनेको छ, मापदण्ड अनुसार गर्नु पऱ्यो नि। जाऊ टोली आफ्नो काम गर्नु। छोडिदिनुहोस् सर, प्लिज छोडिदिनुहोस् है।
सर
फ्ल्याक्स हामी निकाल्छौँ, मापदण्ड विपरीत निकाल्छौँ।
विज्ञापन निर्देशिका जारी, के अरे विज्ञापन ऊ जारी भएको 79, तपाईँहरूलाई पटक पटक भनिसकेको छ, तपाईँहरूले कुरा बुझ्नु भएन। अब बुझिदिएर बुझ पचाउनु भयो, अब यसलाई नेगेटिभ नलिनुहोस्।
त फ्लेक्सको ट्याक्स तिरेको छैन र?
बोर्ड हामीले निकालिसकेको
खोइ तपाईँले ट्याक्स तिरे हामी हेरौँ त।
तपाईँहरूसँग पनि रेकर्ड होला नि त, त्यो कुरा हो नि सर।
30 स्क्वायर फिटभन्दा माथि पाउँदै पाउँदैन, एउटा पाउँछ, एउटा संस्थाको एउटा पाउँछ, 30 स्क्वायर फिटभन्दा माथि पाउँदै पाउँदैन सर। यो कुरा तपाईँले मान्नुपर्छ क्या, महानगरभित्र व्यवसाय।
हामी शनिबार निकालिदिन्छौँ कि
सरी,
तपाईँहरू अब यो अहिलेसम्म
हामी सक्दैनौँ। अहिले हामी फ्ल्याक्स मात्रै निकाल्छौँ, पानी पनि आएको छ, फलाम सबै काट्दा फ्ल्याक्स चाहिँ अहिले हामी आउट है सर, यो विज्ञापनको फ्ल्याक्स आउट।
विद्यार्थीहरूलाई दिएको स्कलरसिप पनि नदिने, विद्यार्थीहरूलाई हेरेसमेन्ट गर्ने धेरै उजुरी छन् हामीसँग। त्यस कारण विचार गर्नु, त्यस कारण विचार गर्नु होला है। हामी हजुरहरू प्यारेन्ट्सलाई, स्टुडेन्टलाई चाहिँ जानकारी गराइदिएको।
सरहरू चाहिँ के अरे हाम्रो चेयरम्यान सर अमेरिका हुनुहुन्छ, टिकटै चाहियो भने म भनिदिउँला, उहाँ 27 गते आउनुहुन्छ, उहाँको दराजमा सबै डकुमेन्ट छ, घरबेटी क्यानाडा हुनुहुन्छ, उहाँ आएपछि तपाईँलाई गराइदिउँला, केही समस्या
त्यस्तो हुँदैन सर। डकुमेन्ट बिना, विदाउट डकुमेन्ट हजुरले के को आधारले चलाउनु छ भन्ने त हुँदैन नि।
होइन नि,
हजुरबाट 100% फेक हुने हुनसक्छ नि त।
छ नि, डकुमेन्ट त हुन्छ।
मेबी डकुमेन्ट छ होइन भने हजुरको बन्द हुन्छ यो।
काठमाडौँ महानगरपालिकाले छात्रवृत्ति प्रदान गरेको विद्यार्थीलाई सहजै भर्ना नलिएर वसुन्धरा स्थित मोर्गन इन्टरनेसनल कलेजले भुइँको टिप्न खोज्दा गोजीको समेत गुमाएको जस्तै अवस्था बेहोर्नु परेको छ। महानगरपालिका आफै कलेज पुगेपछि मापदण्डभन्दा ठुला होर्डिङ बोर्ड हटाइदिएको छ भने फोहोर भेटिएको क्यान्टिनमा चाबी लगाइदिएको छ। यति मात्र नभएर विद्यालय सञ्चालन अनुमति पत्रदेखि कलेजले उठाउने शुल्क विवरणसहित 22 बुँदामा पत्र लेख्दै महानगरपालिकाले आवश्यक सम्पूर्ण कागजात मगाएको छ। कलेजसँग सबै डकुमेन्ट छ छैन त्यो अर्को पाटो हो। यद्यपि नदुखेको टाउको आफैले दुखाए झैँ यति बेला उक्त कलेजलाई भएको छ।
ल हस्, हुन्छ, अहिले नै म सबै क्लियर गरिदिन्छु।
अहिले यत्रो दिन विद्यार्थीले के खाइरहेको थियो? अहिले
होइन नि सर, यो छैन, पाउँदैन क्या, हेर्नुहोस् न।
अब सफा गरिदिन्छु भनेर हुन्छ? विद्यार्थीले अहिलेसम्म के खाइरहेको थियो?
गनाएको हेर्नु सर, यहाँ हेर्नु,
एकदम स्मेलले एकदमै, यहाँ हेर्नुहोस् त, यहाँभित्र हेर्नुहोस् त, यहाँ हेर्नु त, यो हेर्नु त,
ओपन रूपमा हेर्नुहोस् यहाँ, ल यस्तो छ, यो ओपन रूपमा राखेर
अशोक सर, यो भित्रको हेर्नुहोस् त।
नमस्ते, क्लास यहीँ हुन्छ सधैँ? यहीँ हो? कतिमा पढ्नुहुन्छ? टुवेल्भमा। टुवेल्भको क्लास यहीँ हुन्छ होइन? ए हस्, thank you. यो पनि क्लास हो, क्लासै हो। हजुर, तपाईँहरू पढ्ने हो विद्यार्थी सधैँ यहीँ होइन क्लास? 11, 12 यहीँ हुन्छ होइन? Thank you.
Sir, भनेपछि यो नक्सा पास विपरीत कि के हो?
होइन, उहाँहरूले के भन्नुभयो भने यहाँ त केही नै हुन्न, यसो खेलकुद यताउता मात्रै हुन्छ, यहाँ पढाइ हुँदैन भन्नुभयो माथि प्रिन्सिपल सरले, तर पढाइ भइरहेको देखियो।
ए ए ए पढाइ भइरहेको छ। त्यसो भए यहाँ हुन नपाउनु पर्ने कि के हो?
हजुर, त्यो माथि सरहरू आउनु भएको छ, माथि बुझ्नु न।
ए एकदमै। दर्शकवृन्द, यति बेला हामी काठमाडौँ महानगरपालिकाको टिम देखिरहेका छौँ। शिक्षा विभागबाट, महानगर प्रहरी बलबाट प्रमुख एसएसपी राजुनाथ पाण्डेसहित डिएसपी पूर्णचन्द्र भट्ट उहाँहरूको टिम आइरहेको छ र हामी देखिरहेका छौँ वसुन्धराको यो कलेज, यो जुन मोर्गन कलेज, यसमा चाहिँ विगतमा पनि महानगरपालिकाको टिम आएको थियो। छात्रवृत्ति सम्बन्धीका जुन कार्यक्रम छ त्यसलाई कार्यान्वयन नगरिसकेपछि यो कलेजमा महानगरको टिम आएको छ।
त्यो सानो रहेछ है। नमस्ते, क्लासरुम हो?
कति क्लास छ यो?
हेर्न आएको, कस्तो व्यवस्था छ?
12को हो? सेक्सन छ क्या 12मा?
12को हो यो? 12को क्लास हो? ए, अहिले पढाइ भएको छैन? ए, जे होस् यहीँ पढ्नुहुन्छ नि तपाईँहरू सधैँ, क्लास यही हुनु हो नि। Thank you.
Kathmandu महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित भइसकेपछि पछिल्लो 3 वर्षमा विगतदेखि कानुनमै व्यवस्था भएको शैक्षिक संस्थाले कुल विद्यार्थी सङ्ख्याको 10% छात्रवृत्ति दिनुपर्ने व्यवस्था काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्दै आएको छ। कुनै भनसुन पावर पहुँचको आधारमा नभई काठमाडौँ महानगरपालिकाले आधुनिक प्रविधिबाट छात्रवृत्तिमा परीक्षा दिएका विद्यार्थीहरूको रिजल्ट प्रकाशित गरेर विभिन्न महँगा तथा चर्चित कलेजहरूमा पनि नामावली पठाइरहेको छ।
उनीहरूको
त्यस्तो होइन नो, तपाईँले भोलि यो डकुमेन्ट भएन भने तपाईँ भोलि कलेज कुरा नगर्नु होला, यहाँ खुल्दैन यो।
हामी 29 गते
किनभने यो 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 यस्तो यो छ नि, यो मैले हेरेँ, अहिले हेर्दाखेरि पनि इन्जिनियर साहब यहाँ हुनुहुन्छ, यो यस्तो धरापमा कुनै पनि बेला दुर्घटना हुन सक्ने र कुनै पनि मानवीय क्षति हुन सक्ने अवस्थामा चाहिँ तपाईँ चल्नु सक्नुहुन्छ।
28 गते अर्को शैलेन सरले सुन्नुहोस्, यो भूकम्पमा यहाँ भत्किएको ठाउँ पनि होइन, यो भूकम्पमा भत्किएको उता टोखा रोडतिर हो, उहाँ चाहिँ भत्किएको, यहाँ भत्किएको होइन।
स्ट्रक्चर हेर्ने सर यहाँ आउनु भएको थियो
त्यसो भने तपाईँहरू आउनुहुन्छ।
होइन, तपाईँहरूले स्ट्रक्चर हेर्दा सरले थाहा पाइनुहुन्छ, सरकार आएन उहाँलाई
हामीले स्कलरसिप सबैलाई गभर्मेन्टले दिने 10% स्कलरसिप मजाले दिएको हुन्छ, सबैले पाउनुहुन्छ, त्यसमा तलमाथि केही पनि छैन।
अनि स्कलरसिपको कुरा होइन, अब स्कलरसिपको कुरै होइन क्या।
सिफ्टको कुराहरूमा बिहान 6 बजीदेखि बेलुका 10 बजीसम्म कलेज चल्छ।
अब स्कलरसिप त तपाईँहरू त यहाँको स्कुलै होइन तपाईँहरू।
भनेपछि सर यो पैसा हजुरहरूले माग्नुभएको भन्ने कुरा चाहिँ गलत हो होइन?
गलत हो, गलत हो, त्यो गलत हो।
विद्यार्थीहरूले गलत भने
हामीले इक्जामको पैसा तिमीहरूले तिर्नुपर्छ बाबु, अरू केही पैसा कतै तिर्नु
होइन? हजुर, सबै विद्यालयबाट चाहिँ।
सर 3 वर्ष गलत भने सर, बारम्बार सर 3
पर्दैन।
होइन, फोनमा के, अनि फोनमा उयो गर्दा चाहिँ गलत भयो।
वर्ष सर गलत होइन सर।
फोनमा बोल्ने मान्छे अर्कै थियो क्या, फोनमा अघि स्पिकर अन गरेर
उहाँसँग
नै ठिक छ, त्यस्तो केही भएर रहेछ भने तपाईँलाई करेक्सन गरिदिने कोसिस गरिदिउँला नि।
तपाईँहरू ल त्यसमा हामी त्यहीँ आउँछौँ भन्दाखेरि तपाईँहरू को को आउनुहुन्छ आउनुहोस् भन्ने मान्छे होइन। तपाईँहरूले चाहिँ गभर्मेन्टले ग्रान्टेड लिएको क्या हो तपाईँहरूले?
वसुन्धरा स्थित मोर्गन कलेजमा आएका छौँ हामी र काठमाडौँ महानगरपालिकाले प्रदान गरेको छात्रवृत्ति प्राप्त गरेका विद्यार्थीहरूले
गाली गर्ने यताउता गर्ने कलेज कसरी राखेको छ, यहाँको कम्प्लेन गरेर नि हामी हेर्न आएको। त्यसो गर्नु सर, हामीलाई चाहिँ सरले भनेका जुन इसेन्सियल डकुमेन्ट्स, जुन डकुमेन्ट्स चाहिन्छ यो कलेज चलाउनुको लागि, त्यो डकुमेन्ट उपलब्ध गराइदिएको छु। हजुरले ती डकुमेन्टहरू टाँसेर राख्नुपर्ने विषय हो। कुनै पनि अथोरिटी आउँदाखेरि त्यो चाहिने डकुमेन्टहरू भित्तामा टाँस्नुपर्ने हो, त्यो पनि छैन। हामी कति घन्टा बस्छौँ, कति घन्टा हजुरलाई टाइम जान्छ, हामी वेट गर्न तयार छौँ।
हामीले सरलाई यो चाहिँ यसको भोलि कलेजको प्रोग्राम छ अरे।
भेजको फ्रिज अर्को छ।
भेजको फ्रिज नै राख्नुपर्छ, डाइरेक्ट ल्याउनुपर्छ, ल्याएपछि बस्दै बस्छ।
फ्रिजै नचाहिने होइन त।
हजुर,
अब मोमो बनाउनु होला, भेज कहाँ राख्नुहुन्छ पकाएर?
मोमो भेज बन्दैन सर, चिकन मात्रै हो।
चिकन मात्र हो।
हजुर
ए भनेपछि यो यहाँ चाहिँ नन भेज मात्र बन्छ,
हजुर, किमा हो सर? हजुर हजुर, मासु
त्यही मासु। यो त यसरी त हाइजेनिक भएन नि त, छोप्नुपर्छ यो।
तपाईँलाई होइन होइन सर, यसलाई त यसको कायदा भनेको
होइन, हामीले आफैले बनाएको सर यो त। हजुर हजुर
यो बकाइदा छोपिने भाँडोमा अथवा
यसलाई बकाइदासित कभर हुनु पर्यो।
हजुर,
यसरी गर्दा त यो त केही कामै लागेन, यो छोपेन कामै छैन। हो कि भन्नु न, यसलाई कभर पुरै हुनुपर्छ, पर्दैन?
हो, एकदम ठिकै छ।
अहिले होइन, यत्रो दिन विद्यार्थीले के खाइरहेको थियो, अहिले सफा गर्दा हुन्छ?
होइन नि सर, यो छैन,
होइन, अब सफा गरिदिन्छु भनेर हुन्छ?
होइन, यो त एउटा कुरो हो, चक्कु ल्याउनु त, यो चक्कु ल्याउनु त यो होइन, यो पत्र निकाल्छ।
विद्यार्थीले अहिलेसम्म के खाइरहेको थियो?
बनाएको हेर्नु सर, यहाँ हेर्नु बनाएको
एकदम गन्दा स्मेलै एकदमै। यहाँ हेर्नुहोस् त, यहाँभित्र हेर्नुहोस्, यहाँ हेर्नु त, यो हेर्नु त
यो
ओपन रूपमा हेर्नुहोस्, यहाँ यस्तो छ, यो ओपन रूपमा राखेर
अशोक सर, यो भित्रको हेर्नुहोस् त।
हजुर, त्यो किमा हो सर?
यो त्यही मासु।
हजुर हजुर, मासु
यो त यसरी त हाइजेनिक भएन नि त, यो छोप्नुपर्छ यो भाँडो यसरी राख्नु भएको छ।
छोपे जस्तै
अनि यो कहाँबाट किनेर ल्याउनु भयो?
3 स्टारबाट लिएर आएको सर मासु चाहिँ।
अनि
तपाईँलाई होइन होइन सर, यसलाई त यसको कायदा भनेको
होइन, हामीले आफैले बनाएको सर यो त। हजुर
यो बकाइदा छोपिने भाँडोमा अथवा
यसलाई बकाइदासित कभर हुनु पर्यो।
हजुर,
यसरी गर्दा त यो त केही कामै लागेन, यो छोपेन कामै छैन।
हो कि भन्नु न, यसलाई कभर पुरै हुनुपर्छ पर्दैन?
हो, एकदम ठिकै छ।
यहाँ कोही विद्यार्थी लड्यो ओऱ्यो भने के हुन्छ?
त्यही भएर किन छोपेको सर अहिलेसम्म?
यसले छोपेर हुन्छ, यति छोपेर हुन्छ।
कभर पाइन्छ,
हजुर,
यो हेर्नु त,
कभर ठ्याक्क पारेर लाउन त सकिन्छ नि त।
ए हस्, हुन्छ सर, ठिक छ।